र सबैलाई गुड मर्निङ अनि ह्याप्पी सन्डे। र आज चाहिँ हामी बुढाबुढी चर्च जाँदैछौँ। लगभग 1.5 महिनाको अन्तरालमा म चाहिँ यो महिनाको पहिलोपल्ट आज 5 तारिक चर्च एटेन्ड गर्न जाँदैछु, हाम्रो गाउँको मदर चर्च। र मेरो साथमा छ बुढी। के हो बुढी, अन्त खुसी छौ?
यस।
र जय मसीह सबैलाई। र हामी चाहिँ चर्च जाँदैछौँ साथी हो। तपाईँहरू पनि आज सायद चर्च जाँदै हुनुहुन्छ होला, कतिजना चर्चभित्र होला। र आजको दिन चाहिँ सबैको निम्ति आशिषमय रहोस्। ल साथी, हामी चाहिँ चर्च जाँदैछौँ, बेसी टाढो छैन हाम्रो चाहिँ। अब यो टर्निङदेखि हाम्रो पारि उही टर्निङ पल्लोपट्टि घर छ। र यसरी आउँदाखेरि लगभग हामी 2 मिनट यसो हिँड्यो भने आइपुगिहाल्छ। यो जुन घर देख्दैछ, यो घरको पछाडि चाहिँ हाम्रो चर्च छ। र ल त साथीहरू, हामी चाहिँ चर्चबाट आउँदैछौँ।
अहिले अहिले अर्कै भने अहिले ढिलो पाउला तिर उल्टा उल्टा बोल्ने भएछ, मुखमै भत्किने गरी भेट्छ होला।
अन्त
म के गरायो भने
एरोन, कहाँबाट आएको बेबी तिमी?
चर्च।
चर्चबाट आएको? अन्त बुढी, कसो भयो सेवक आज, राम्रो भयो?
एकदम दामी।
दामी भएको छैन, मामाको ब्राइटनेस भएको छ।
ल आज चाहिँ प्रभु भोज पनि थियो एकदमै, किनभने हाम्रो चाहिँ हप्ता महिनाको सधैँ पहिलो हप्तामा चाहिँ प्रभु भोज हुन्छ।
आज
त्यो पाकेको होइन, कुहिएको पो त त्यो त।
पाकेको हो। म त एउटा त्यो सुन्तला ल्याइदिनु न।
सुन्तला बारी, let's go गाडी।
गाडी हो गाडी।
सुन्तला हेर्नुहोस् है, सुन्तला अब
फोटो खिच्नु न आमा र मेरो।
ओ यहाँ ऊ
म चाहिँ यो पाकिन्छ
सासु बुहारीको यहाँ के गफ हुँदैछ लु।
ल फोटो खिच्नु भनेको त भ्लग पो बनाइरहेछ निक्ल न।
अन्त छोटो भ्लग बनाइदिएको नि अन्त। लु यहाँ आमा छोराको चाहिँ ऊ डिस्कस हुँदैछ ऊ। लु एउटा लागिहाल्यो गाडी लिएर, आइतबार हुनु हुँदैन।
म हस्पिटल गएको होला।
ऊ छोरा फेरि बाइबल बोकेर हो।
फुटबल हेर्नु लाग्यो,
फुटबल खोलिरहेको
यिनीहरूले त अन्त सुन्तला अहिले खान थालेको तिमीहरूले हो। हेर भुइँमा झरेको सुन्तला पनि पुग्न टुरिस्ट भन्दा लु हाम्रो हेर लोकल टुरिस्टहरू यहाँ घरकै मान्छे।
भुइँमा झरेको लिएर आएको। यसलाई राम्रो सुहायो नि यो सर्ट र प्यान्टले।
र हामी चाहिँ घर आइपुग्नु आँट्यौँ।
जुनबाट ऊ पर बरु पहिरो हेर्न
सुन्तला त पाक्नु आँट्यो जस्तो छ त हौ यहाँ त।
गइसक्यो मान्छे, गाडी छैन, अब माथि पुग्नु स्कुटी छैन।
ओरेन्ज दियो खाने बेला भएको छैन फेरि, यो अमिलो ज्वरो आउँछ। यता हेर त, देखाउ त सुन्तला, छिटो सुन्तला देखाउ। अमिलो पो हुन्छ बेबी, यो त ज्वरो आउँछ त तिमीलाई। हेर, हेर्नुहोस् है साथी, ऊ अक्टोबर भर्खर
हिँड्न नसकेर म त हेरेको हेरेको छु।
तल रमिता हेर्दैछु।
अब ल अब त उकालो चढ्यौ।
ल त गाइस हेर्नु, हिँड्नु पनि सक्दैन बुढी त, हिँड्नु पनि जान्दैन। मधेसमा बस्ने बानी भएर यस्तो उफ्रिने रहेछ, मृग जस्तो बाख्राको जस्तो उफ्रिँदै हिँड्दैछ ऊ। यता हेर त, राम्री राम्री यस्तो खोला चाहिँ यस्तो भएर तर्नै नसक्ने भइरहेछ। ओ ओ दे मध्य बर्खा जस्तो भइरहेको छ साथी। हेर्नुहोस् है दसैँको बेलामा हेर्नुहोस् न, पानीको जता चाहिँ पानीको यो मध्य बर्खा यति दसैँ लागिसक्यो, दसैँ सक्नु आँटिसक्यो, टिका सिका लगाइसक्यो मान्छेले। वेदरको भने मौसम भने यस्तो चाहिँ हालत ल। ऊ एउटा मान्छे फेरि आम्मामा हेर कति तम्सेको होला खोला हेर्नु, कहिले खोला नदेखेको जस्तो मेरो बुढी हेर्नु न। ऊ के के भन्दैछु पागल जस्तो। दामी दामी पोस यता हेर, अँ यसो यसो गर, यसो यसो गर, यसो यसो गर।
माथिको पानी भिडियो बनाउँदैछ।
होइन साँच्ची गएछिन, यसो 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 गर न, यसो यसो गर न छिटो। ला दुइटा हात यसो गर न निको, ए हात हो यसो गर न दुइटा हात। अँ हो त्यसो, हो त्यसो, यसो यता फर्क न, यता फर्क न। अँ दामी, कम्मर अलिक मड्काउ यसो छिटो। ल हेर, ला फोटो खिच्दैछु, मजाले पोस्ट गर लु। ओ हेर लु, ल मङ्की किङ। ल हेर मान्छेलाई मैले दामी झुक्काइदिनु तर। दामी दामी निस्क्यो। ल ल हेर्नु है, यो मान्छेलाई थाहा छैन त म फोटो खिच्दैछु भन्दैछु कि, म चाहिँ भिडियो गर्दैछु भने थाहा छैन मान्छेलाई चाहिँ। दामी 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 निस्क्यो। अझै एउटा पोस्ट देऊ त दामी। दामी अर्को।
ल साथी हो, बुढीको यसो खोला हेर्ने रहर पनि पुरा भयो, सपना पुरा भएन। चाहिँ यहाँ गेस्टलाई घुमाउनु ल्याएको थिएँ कि हाम्रो एउटा टुरिस्ट आएको छ, ऊ कुहिरे खै हत्तु पारिसक्यो। कसो हाम्रो गाउँदेखि पार्यो सिटङ, त्यहाँको पनि त्यस्तै छ, पहिरो पऱ्यो हेर्नुहोस् साथी हो। ल बुढीको रहर पनि पुरा भयो खोला हेर्ने। इस्कुस घारी हुँदै घिरौला घारी हुँदै हामी चाहिँ अब हाम्रो घर नजिक आइपुगिसकेका छौँ। बुढी के हेरेको छ इस्कुसहरू।